नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। मुख्यमन्त्री रावलले विश्वासको मत लिन भन्दै बोलाइएको सुदूरपश्चिम प्रदेश सभा बैठक अन्तिम समयमा स्थगित। नागरिक उन्मुक्ति पार्टीलाई फकाउने प्रयास जारी। एमालेका कुमार दसौदी राष्ट्रियसभा सदस्यमा निर्वाचित। दसौदीले 4026 मत ल्याउँदा कंग्रेसका माधव प्रसाद आचार्यलाई 3720 मत। लुम्बिनी र तिलौराकोटको चर्चा भइरहँदा बुद्धको मावली देवदह भने ओझेलमा। उत्खनन र संरक्षण नहुँदा ऐतिहासिक सम्पदा मासिने जोखिम। र 7 दशक लामो इतिहास बोकेको पर्यटकीय नगरी पाल्पाको तानसेनमा पिउने पानीको समस्या ज्यूँ का त्यूँ, मागको आधा मात्रै पानी आपूर्ति। अब न्युज विस्तारमा। मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिनको लागि बोलाइएको सुदूरपश्चिम प्रदेशसभा बैठक स्थगित भएको छ। प्रदेशसभा सचिवालयले सूचना टाँसेर बैठक भोलि दिउँसो 1 बजेसम्मको लागि स्थगित भएको जानकारी दिएको हो। विश्वासको मतको लागि निर्णायक मानिएको नागरिक उन्मुक्ति पार्टीलाई सहमतिमा ल्याउन बैठक स्थगित गरिएको बताइएको छ। नागरिक उन्मुक्तिले मुख्यमन्त्री रावललाई विश्वासको मत नदिने निर्णय गरिसकेको छ। रेशम चौधरीको रिहाईलाई बटम लाइन बनाउँदै आएको उन्मुक्ति अर्का सांसद अरुण चौधरी समेत जेल चलान भएपछि थप रुष्ट बनेको हो। उन्मुक्ति पार्टीका सांसद अहिले काठमाडौँमा छन्। विश्वासको मत नपाएर रावल नेतृत्वको सरकार ढले सुदूरपश्चिममा ठूलो दलको हैसियतमा कंग्रेसले सरकार बनाउनेछ। नागरिक उन्मुक्तिको निर्णयपछि कंग्रेसले माओवादी केन्द्रसँग मिलेर सरकार गठन गर्न छलफल अघि बढाएको छ। कंग्रेसका प्रदेशसभा सदस्य दिवान सिंह विष्टले सरकार गठनका विषयमा माओवादी केन्द्रसँग छलफल भइरहेको जानकारी दिए। नेकपा एमालेका उम्मेद्वार कुमार दसौदी राष्ट्रियसभा सदस्यमा निर्वाचित भएका छन्। लुम्बिनी प्रदेशमा भएको उपनिर्वाचनमा कंग्रेसका माधव प्रसाद आचार्य र नागरिक उन्मुक्ति पार्टीका राजेन्द्र वीर रायलाई पराजित गर्दै दसौदी निर्वाचित भएका हुन्। दसौदी प्रदेशसभातर्फ 2064 र स्थानीय तहतर्फ 1962 गरी 4026 मतभार प्राप्त गरेका छन्। लुम्बिनीमा प्रदेशसभा सदस्य र स्थानीय तह गरी कुल 7900 मतभार छ। मुख्य प्रतिस्पर्धी कंग्रेसका माधव प्रसाद आचार्यले प्रदेशतर्फ 1776 र स्थानीय तहतर्फ 1944 गरी 3720 मतभार पाएका छन्। नागरिक उन्मुक्ति पार्टीका राजेन्द्र वीर रायले 192 मतभार प्राप्त गर्दा प्रदेशसभातर्फको 144 मतभार बदर भएको थियो। मतदानमा प्रदेशसभाका 87 र स्थानीय तहका प्रमुख, उपप्रमुख र अध्यक्ष, उपाध्यक्ष गरी 217 जना सहभागी थिए। रूपन्देहीको मर्चवार गाउँपालिकाका उपप्रमुख आशा सिंह भने मतदानमा सहभागी भएनन्। सिंह नेपाली प्रगतिशील पार्टीबाट उपप्रमुखमा निर्वाचित हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका शैक्षिक संस्था राष्ट्रलाई चाहिँदा दक्ष, इमान्दार जनशक्ति विकासमा केन्द्रित हुनुपर्ने बताएका छन्। आज भोजपुर कुलुङको गौडेनीमा प्रथम समाज सुधारक योगमाया नेउपानेको शालिग अनावरण कार्यक्रममा राष्ट्रपति भण्डारीले यस्तो धारणा राखेकी हुन्। कार्यक्रममा उनले स्रोत साधनको अधिकतम उपयोग गरी समृद्ध मुलुक निर्माण गर्न आवश्यक ज्ञान, सिप र क्षमता विकास गर्नु शिक्षाको उद्देश्य हुनुपर्ने बताएका छन्।
उत्पादन गर्ने अलैँची, अदुवा, रुद्राक्ष लगायतका नगदे बाली तथा फलफुलजन्य उत्पादनहरूको मूल्य अभिवृद्धिका लागि आवश्यक चिस्यान केन्द्र तथा प्रशोधन केन्द्रहरूको स्थापनाका साथै उचित बजार व्यवस्थापनको लागि सम्बद्ध निकायहरूले ध्यान पुर्याउनु पर्दछ।
राष्ट्रपति भण्डारीले कैलाश डाँडामा रहेको गुरुकुल र जनस्तरबाट स्थापना गरिएको पहिलो पाठशाला खडानन्द माध्यमिक विद्यालयको समेत अवलोकन गरेकी थिइन्। उनी अवलोकनको लागि अरुण माध्यमिक विद्यालय समेत पुगेकी थिइन्। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी र बुद्धकालीन प्राचीन सम्पदाको विकासमा राज्यले खासै ध्यान नदिएको विभिन्न तथ्यले देखाउँछ। बुद्ध मावली देवदह, बौद्ध स्तूपा, रामग्राम, तिलौराकोट, निक्लीहवा जस्ता महत्त्वपूर्ण क्षेत्रमा राज्यको ध्यान नजाँदा प्रशस्तै सम्भावना बोकेर पनि यी स्थल गुमनाम छन्। बुद्धको मावली अर्थात् रानी मायादेवीको माइतीघर रहेको देवदह क्षेत्रका बुद्धकालीन संरचना कतिपय लोप हुने अवस्थामा छन् भने कतिपय उत्खनन नै हुन सकेका छैनन्।
यो देवदहको भवानीपुर अर्थात् बुद्ध मावली दरबार क्षेत्रको भग्नावशेष हो। हेर्दा पत्थर जस्तो देखिने यो अशोका स्तम्भ जस्तै ठूलो आकारको स्तम्भ छ, जो अहिले पुरै जमिनमुनि देखिन्छ। प्राचीन कोलिय गणराज्यको राजधानी हो भवानीपुर। हेर्दा सामान्य जस्तो देखिने यो संरचनाको जमिनमुनि भने प्राचीन दरबारका सबै भग्नावशेष संरचना भेटिन्छन्। केही वर्षअघि पुरातत्व विभागले उत्खनन गरेर संरक्षण गर्न नसकिने भन्दै पुनः माटोले पुरेर छाडेको हो।
यसमा त हामीले चाहिँ उत्खनन गर्दाखेरि जो पहिलाको जुन त्यो लुम्बिनीमा जस्तो खालको इँटा छ त्यस्तो खालको यो चाक्लो लगभग 1 फुट बाई 1 फुटको चाहिँ इँटा छ। त्यो इँटा चाहिँ त्यस्तो खालको चाहिँ तल चाहिँ भत्किएको अवस्थामा भवन कोठा टाइपको भत्किएको अवस्थामा छ र यसको चाहिँ लगभग लगभग 22-25 इन्च चाक्लो चाहिँ दिवाल छ। त्यो माटोले नै जोडेको छ, यो सिमेन्टेड केही पनि गरेको छैन।
देवदहमै रहेको एसियाकै ठुलो र पुरानो पाकरी वृक्षलाई बुद्धकालीन वृक्ष मानिन्छ। कोलिय राज्यको समयमा यज्ञकुण्डमा होम गर्ने ठाउँबाट यो वृक्षको उत्पत्ति भएको र बुद्धले यो वृक्षमा बाल्यकालमा ध्यान गर्ने गरेको जनविश्वास छ। यो वृक्षमा कुनै पंक्षी पनि बस्दैनन्। तर देवदह क्षेत्रको संरक्षण र सम्वर्धनमा राज्यको कति ध्यान पुगेको छैन। उत्खनन, संरक्षण र विकासको अभावमा प्राचीन देवदह र केरवानी क्षेत्रका बुद्धकालीन महत्त्वपूर्ण सम्पदा अलपत्र छन्।
लुम्बिनी आइरहेका पर्यटकहरूलाई एउटा चाहिँ नि देवदहमा ल्याउने किसिमको वातावरण राज्यले यी क्षेत्रहरूको विकास गरेर जुन अगाडि ल्याउन पर्ने हो त्यो एउटा चाहिँ नि नल्याइरहेको स्थिति छ। अब यसलाई चाहिँ नि राज्यले यसमा थप चासो दिएर यी क्षेत्रहरूलाई पनि लुम्बिनीकै सरह एउटा चाहिँ नि बुद्ध सर्किटसँग जोडेर यहाँका क्षेत्रहरूलाई पनि ध्यान दिएर यसलाई पनि चासोको विषय बनाएर यी क्षेत्रहरूलाई पनि संरक्षण सम्वर्धन गर्न अति आवश्यक छ।
बुद्ध र हिन्दू धर्मावलम्बी सहित लाखौं पर्यटक वर्षेनी लुम्बिनीमा पुग्छन्। भारत र तेस्रो मुलुकबाट आउने पर्यटकको सङ्ख्या पनि उल्लेख्य हुन्छ। तर लुम्बिनीबाट झन्डै 35 किलोमिटर मात्र टाढा रहेको बुद्धको मावली र बुद्धकालीन संरचना छ भन्ने कसैलाई थाहा छैन। बुद्ध जयन्ती वा विशेष सरकारी कार्यक्रममा बाहेक लुम्बिनी पुगेका कोही पर्यटक देवदह पुग्दैनन्।
लुम्बिनीमा आउने पर्यटकहरू लुम्बिनीबाट यो त्यति धेरै टाढा पनि छैन, नजिक नै छ। अब लुम्बिनीमा आउने पर्यटकहरू यहाँ चाहिँ आएनन्, यहाँ छ भन्ने कुरा चाहिँ थाहा भएन। त्यसो भएर राज्यसँग हाम्रो गुनासो के हो त भन्दाखेरि यो ठाउँलाई चिनाउनुको निमित्त कमसेकम यहाँ उत्खनन गर्ने, उत्खनन गरिसकेपछि यहाँ भएका वस्तुहरूलाई चाहिँ देखाइदिने।
लुम्बिनी र तिलौराकोट जत्तिकै महत्त्व बोकेको स्थान भए पनि देवदह क्षेत्रले महत्त्व पाएको छैन। भवानीपुर र कन्यामाई क्षेत्रमा उत्खननका क्रममा फेला परेका संरचना पनि घाँसभित्र हराइरहेका छन्। स्थानीय सरकार भने बजेट अभाव र केन्द्र सरकारको व्यवस्थाले देवदह पछि परेको बताउँछ।
एउटा गौरवपूर्ण इतिहास बोकेको देवदहको बारेमा खासै केन्द्रीय सरकारले त्यतातिर ध्यान दिएको अहिलेसम्म देखिँदैन। हाम्रो तहबाट हामीले गर्न सक्ने त्यति ठुलो बजेट र त्यति ठुलो क्षमता स्थानीय तहले राख्दैन, किनभने हामीसँग थोरै मात्रामा बजेट हुन्छ। त्यो थोरै बजेटले हामीलाई यिनी भएका संरचनाहरूको संरक्षणमा मात्रै हाम्रा धेरै ठुलो लगानीहरू हुने गरेको छ।
लुम्बिनी विकास कोषलाई पनि बृहत्तर लुम्बिनी विकासप्रति उति चासो छैन।
एउटा प्लानिङ पनि हामीले पास ल्याइसकेका छौँ। एउटा प्लानिङ चाहिँ नि कसरी चाहिँ नि विभिन्न बुद्धिस्ट सर्किटहरू जोड्ने, ग्रेटर लुम्बिनी क्षेत्रभित्रको बुद्धिस्ट सर्किटहरूलाई कसरी जोड्न सकिन्छ, त्यसको कनेक्टिभिटीको सम्बन्धमा हामीले एउटा अध्ययन गरेर त्यो प्रतिवेदन प्राप्त भएको छ। त्यो प्रतिवेदनको आधारमा हामीले वर्ल्ड ब्याङ्कसँग लगानी सुनिश्चितको लागि वर्ल्ड ब्याङ्क लगायत अरू दातृ निकायहरूबाट लगानी जुटाउनुको लागि पनि हाम्रो मन्त्रालय मार्फत त्यो काम भइरहेको छ।
लुम्बिनी बौद्ध मात्र होइन, विश्वभरका हिन्दू धर्मावलम्बीको पनि आस्थाको केन्द्र हो। बुद्धसँग जोडिएका अनेकौं प्रमाण लुम्बिनीकै वरिपरि यत्रतत्र छन्। ग्रेटर लुम्बिनीको अवधारणा ल्याइए पनि त्यो अवधारणामै सीमित रह्यो। प्रशस्त ऐतिहासिक महत्त्व र पर्यटकीय सम्भावना भएर पनि सरकारी उदासीनताका कारण बुद्धसँग जोडिएका धेरै क्षेत्र अहिलेसम्म लाभविहीन बनिरहेका छन्। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट।
पर्यटकीय नगरी पाल्पाको तानसेन नगरपालिकाको इतिहास 7 दशक पुरानो छ, तर तानसेनमा खानेपानीको समस्या बढ्दै गएको छ। तानसेनका स्थानीयले तिर्खा मेट्ने गरी पानी पिउन समेत सोच्नुपर्ने अवस्था छ।
नेपालको संविधान 2072 को धारा 35 उपधारा 4 मा हरेक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाईको पहुँचको हक हुने भनी उल्लेख गरिएको छ। तर दैनिक करिब 20 लाख लिटर पानीको माग रहेको तानसेनमा मागको आधा पानी समेत आपूर्ति हुँदैन। त्यसो त तानसेन नेपालको दार्जिलिङ र पहाडकी रानी भनेर चिनिन्छ, तर धारामा पानी आउने आशमा स्थानीय एक हप्तासम्म बाटो हेर्छन्।
अन्तत पानी आउने आश मरेपछि बजारभन्दा टाढा रहेको ढुङ्गेधाराबाट पानी बोक्न बाध्य छन्।
घरमा लुगा धुनलाई, टोइलेट जानलाई मात्रै अलिअलि निर्वाह हुन्छ, अरू सबै बोक्ने हो।
सबै बोकेर खानुभएको छ। भाडामा बसेर पनि पानी बोक्नै पर्छ।
पर्छ।
अध्ययनका लागि तानसेन डेरा गरी बस्ने विद्यार्थीलाई लुगा धुन र नुहाउन आफ्नै गाउँ वा ढुङ्गेधारा पुग्नुपर्ने बाध्यता छ। डेरामा बस्नेलाई पानी दिन घरबेटीले आनाकानी गर्छन्। 5-7 दिनसम्म पानी आउने टुङ्गो छैन। तानसेनमा वर्षभरि नै खानेपानीको अभाव हुन्छ। साबिकको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले पानी वितरण तथा व्यवस्थापनको जिम्मा उपभोक्ता समितिलाई हस्तान्तरण गरेसँगै वितरण प्रक्रिया झन अव्यवस्थित बनेको नगरवासी बताउँछन्।
घरमा पानी नर्मल्ली टोइलेटमा युज गर्न होइन, भाँडासाँडा माझ्नु ओर्नु त आउँछ।
हजुर।
धेरै धेरै भयो भने चाहिँ, कपडा धेरै धुनु भयो भने चाहिँ हामीले धारामा आएर धुने गर्छौँ।
मतलब तपाईँ यहाँ बसेदेखि नै यसै गरी धारामा आएर नुहाइरहनु भएको छ?
सधैँ यस्तै हो, बर्खा एनी टाइम।
पानीकै कारण पर्यटकीय नगरमा पर्यटक बस्न मान्दैनन्। पछिल्लो पटक कालीगण्डकीबाट लिफ्टिङ गरेर पानी ल्याइएको छ, तर त्यतिले मात्र माग धान्न सक्दैन। हिजो आज ट्याङ्करले नगरवासीको गर्जो टारेको छ, त्यो पनि महँगोमा। समितिका पदाधिकारी भने विद्युत अनियमित हुँदा समस्या आएको तर्क गर्छन्।
अहिले 4 लाखदेखि 5 लाख पानी मात्र कालीगण्डकीको पानी आइरहेको अवस्था छ। तर पनि तानसेन एउटा लिफ्टिङ परियोजना भइरहेको, भुल्के पनि लिफ्टिङ, सिस्ने, तिनधारा सबै लिफ्टिङ परियोजना पानी आउँदाखेरि यहाँ विद्युतको धेरै समस्या पर्न गएको हुन्छ। प्राविधिक कारणले केही कमी कमजोरी समितिबाट व्यवस्थापनमा केही कमी कमजोरी भयो होला, तर पनि वास्तवमा यहाँ चाहिँ विद्युतकै ठुलो समस्या छ।
बजार क्षेत्र बाहिर भने भूमिगत पानी निकालेर समस्या समाधानको प्रयास सुरु भएको छ। हरेक निर्वाचनमा तानसेनको पानीलाई मुख्य मुद्दा बनाउने नेतृत्व चुनावपछि वर्षातको भेल सुके जस्तै हराउने नियति नै बनेको छ। ग्यालेक्सी फोकेका लागि पाल्पाबाट सन्तोष बस्यालको रिपोर्ट।
बजारको उचित व्यवस्थापन हुन नसक्दा किसानले तरकारी फाल्नुपर्ने अवस्था छ भने उपभोक्ता चर्को मूल्य तिरेर तरकारी किन्न बाध्य छन्। अझ बिचौलियाले मनपरी भाव गर्दा तरकारी उत्पादक किसान र उपभोक्ता बढी समस्यामा छन्। किसानले 8 रुपैयाँमा बेचेको काउली उपभोक्ताले 50 रुपैयाँ तिरेर किन्नुपर्ने अवस्था छ।
कुनै पनि वस्तुको खरिद मूल्यमा 20% नाफा राखेर बिक्री गर्न पाउने कानुनी व्यवस्था छ। तर हेटौडामा व्यापारीले खरिद मूल्यभन्दा 6 गुणा बढी नाफा राखेर उपभोक्तालाई तरकारी बिक्री गर्दै आइरहेका छन्।
एकदम महँगो। खै साउजीले के भन्नुहुन्छ, दिन परिहाल्यो, घटाएर दिनुहुन्न।
कति कतिमा किन्नुभयो? के के कति कतिमा किन्नुभयो भन्नु त?
हजुर, खै भिन्डी कति 180 भन्नुभयो नि बाउ? भिन्डी 180 रे।
काँक्रो 100को 1.5 किलो रे।
खेतबारीमा घामपानी सहेर उत्पादन गरेको कृषि उपजले मूल्य नपाउँदा किसान भने चिन्तित छन्। कृषि उपज बारीमै खेर जाने अवस्था आएपछि किसान सस्तो मूल्यमै बेच्न बाध्य भएका हुन्।
यो समस्या भनेकै अब उत्पादन गरियो, तरकारी उत्पादन गरियो, मलको अभावमा अनि बिउ बिजनको अभावमा अब उत्पादन गरे पनि उत्पादन अनुसारको मूल्य पाएन। बजारको स्थिति यस्तो छ, बाहिरबाट आयात यत्रो छ।
अब हामीले लगाएको बालीको उत्पादनको चाहिँ अब बिचौलियाहरूले खाएर सिद्ध्याउनु भयो, देश बग्रो बनाउँछ। यस्तै गरी किसानी सबै जहिले पनि डुबाडुबाई गर्छ।
दुःख भएर अब भएको अनुसारले भाउ अहिले त त्यही पनि मन रमाउँथ्यो कि 6 रुपियाँ 7 रुपियाँमा बेच्नु पऱ्यो नि त।
खाने मान्छेले चाहिँ कसरी किन्छ?
खाने मान्छेलाई त अब महँगो पर्छ नि, 50 40-50 पर्छ होला अहिले किलोको।
किसानले उत्पादन गरेको कृषि उपजले बजार मूल्य नपाउनुमा भारतबाट सस्तो मूल्यमा तरकारी तथा फलफुल भित्रिनु पनि कारण हो। खेती गर्ने समयमा मल, बिउ बिजन, सिँचाइ सुविधा नपाउँदा नेपाली उत्पादन महँगो पर्न जान्छ। तर छोटो समयमा धेरै नाफा कमाउने लालचमा नेपाली व्यापारीले भारतबाट तरकारी खरिद गर्दा स्वदेशी किसान समस्यामा परेका हुन्।
अहिले इन्डियाबाट चाहिँ तपाईँको चाहिँ हाम्रो तराईबाट चाहिँ त्यही तरकारी बढीमा बढी यहाँ चाहिँ हाम्रो हेटौँडामा चाहिँ आएको कारणले चाहिँ अहिले एकदमै हाम्रो यहाँको किसानहरू एकदम मारमा छ। व्यापार एकदमै हाम्रो एकदम शून्यतामा छ र सँगसँगै तपाईँको चाहिँ व्यापार अहिले एकदमै हाम्रो लोकल किसानहरूलाई भाउ नपाएर एकदमै गाह्रो छ।
अब यहाँ तरकारी पाउँदा पाउँदै अब इन्डियाबाट चाहिँ मगाउन नहुने थियो। यहाँको व्यापारीहरू चाहिँ प्रायः जसो इन्डियाबाटै मगाउनु भइरहेछ। सायद इन्डियाबाट नमगाएको भए चाहिँ यहाँको किसानहरूले अलिकति भाउ पाउँथ्यो होला।
सरकारले वार्षिक बजेट मार्फत कृषिलाई उच्च प्राथमिकतामा राखेको छ। कृषिलाई आर्थिक समृद्धिको मुख्य आधार बनाएर कृषिबाटै नागरिकको जीवनस्तर उकास्ने लक्ष्य बोकेको सरकार किसानको समस्या समाधानमा भने उदासीन बनेको छ।
भनेको बेलामा मल, बिउ, बिजन केही पनि पाइँदैन। दुःख गरेर उब्जनी गरेका यस्ता तरकारी तथा फलफुलहरूले बजार पाउँदैनन्। बजार पाए तापनि मेहनत गरेको अनुसार मूल्य पाउँदैनन्। यसतर्फ सम्बन्धित निकायले ध्यान कहिले दिने, यो भनी प्रश्न यति बेला टड्कारो रूपमा देखा परिसकेको छ। क्यामेरामा अनिस चौलागाईका साथ देवराज पन्त, ग्यालेक्सी फोके, मकवानपुर।
म्याग्दीमा एकीकृत शत्रुबीज व्यवस्थापन आइपिएम कृषक पाठशाला सञ्चालनमा ल्याइएको छ। बेनी नगरपालिका उपल्ला चौरमा किसानलाई रासायनिक विषादी र मलको विकल्पमा प्राङ्गारिक विधिबाट खेती गर्ने ज्ञान सिप दिन पाठशाला सञ्चालनमा ल्याइएको हो। बेनी नगरपालिकाको आर्थिक सहयोगमा रत्नेचौर आइपिएम कृषक समूहले पाठशाला व्यवस्थापनको जिम्मा लिएको छ। पाठशालामा स्थानीय स्तरमै उपलब्ध प्राङ्गारिक मल, गाई भैँसीको मूत्र र जैविक विषादीको प्रयोगबाट रोग किरा पहिचान र व्यवस्थापनबारे जानकारी दिइनेछ। तितेपाती, असुरो, खरानी, गाई भैँसीको मूत्र प्रयोगबाट खेतीबालीमा लाग्ने रोग किरा नियन्त्रण गरी गुणस्तरयुक्त उत्पादन बढाउने उद्देश्यले पाठशाला निर्माण गरिएको हो। 16 हप्तासम्म सञ्चालन हुने पाठशालामा 23 महिलासहित 25 जना किसान सहभागी भएका छन्। स्वास्थ्य सेवा कार्यालय दैलेखले 10वटा नसर्ने रोगका बिरामीको निशुल्क उपचार गर्ने भएको छ। काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थसँगको सहकार्यमा स्वास्थ्य सेवा कार्यालयले मधुमेह, मुटु, रगत, मानसिक समस्या, श्वास प्रश्वास, किशोर किशोरीमा हुने वंशाणुगत रोग, स्तन क्यान्सर, पाठेघरको मुखमा हुने क्यान्सर लगायतको निशुल्क उपचार गर्न लागि हो।
अलिक विस्तारित रूप अथवा सिस्टममा हालेर अलिक विस्तारित गर्ने, यहीँ डायग्नोसिस हुने, यहीँ उपचार गर्न सक्नेलाई यहीँ गर्ने, यदि सकिने छैन भने एउटा सिस्टममा लगेर रिफर गरेर सम्बन्धित ठाउँमा चाहिँ निःशुल्क रूपमा, यो फेरि सबै निःशुल्क हो। 10वटा रोगहरू छ बच्चाहरूको, विशेष गरी नसर्ने रोगहरू, यहाँ डायग्नोसिस हुने, यहाँ स्क्रिनिङ गरेर उनीहरूलाई यहीँ गर्ने र उपचार सम्भव भएसम्म, र नभएपछि सम्बन्धित ठाउँमा लगेर उपचार गर्ने भन्ने यो प्रोग्रामको चाहिँ मेन उद्देश्य छ।
गत वर्ष बर्दिया र झापाबाट अघि बढाइएको यो कार्यक्रम यो वर्ष गण्डकी प्रदेशको गुल्मी, सुदूरपश्चिम प्रदेशको बझाङ, मध्य प्रदेशको सिराहा र कर्णाली प्रदेशको दैलेखमा सञ्चालन गरिएको हो। दैलेखमा 18 वर्षसम्मका बालबालिका र किशोर किशोरीको संख्या 1,09,884 छ। 100 जना मध्ये 8 जनामा नसर्ने रोग पाइएको स्वास्थ्य सेवा कार्यालय दैलेखले जनाएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्तमा छौँ। जाँदा जाँदै हेडलाइन्स। मुख्यमन्त्री रावलले विश्वासको मत लिन भन्दै बोलाइएको सुदूरपश्चिम प्रदेश सभा बैठक अन्तिम समयमा स्थगित। नागरिक उन्मुक्ति पार्टीलाई फकाउने प्रयास जारी। एमालेका कुमार दसौदी राष्ट्रियसभा सदस्यमा निर्वाचित। दसौदीले 4026 मत ल्याउँदा कंग्रेसका माधव प्रसाद आचार्यलाई 3720 मत। लुम्बिनी र तिलौराकोटको चर्चा भइरहँदा बुद्धको मावली देवदह भने ओझेलमा। उत्खनन र संरक्षण नहुँदा ऐतिहासिक सम्पदा मासिने जोखिम। र 7 दशक लामो इतिहास बोकेको पर्यटकीय नगरी पाल्पाको तानसेनमा पिउने पानीको समस्या ज्यूँ का त्यूँ, मागको आधा मात्रै पानी आपूर्ति। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज our लिएर आउनेछौँ। नमस्ते।